तपाईले आजभन्दा 5-6 वर्ष पहिला कुनै एउटा कम्पनीमा 100 रुपियाँको दरले लगानी गर्नुभयो। त्यसको केही समय पछाडि त्यो कम्पनी आइपिओमा गयो र आजको दिनमा बजारमा त्यो 1000-1200मा ट्रेड भइरहेको छ। हेर्दा हेर्दै तपाईले यो समयमा 10-12 गुणा पैसा बनाइसक्नु भएको छ, जबकि साधारण लगानीकर्ताले लगानी पनि गर्न मिल्दैन थियो। यो कुरा सुन्दा कथा जस्तो लागे पनि, कहाँ हुन्छ र जस्तो लागे पनि यो केही समय पहिलाको रियालिटी र अहिले पनि चलिरहेको कुरा हो। अहिले बजारमा प्री आइपिओ, प्रमोटर सेयर भनेर धेरै पपुलर चाहिँ यस्तै इन्भेस्टमेन्ट सक्सेस स्टोरिजहरूबाट आइरहेको छ। केही वर्ष पहिला नेपालमा हाई नेटवर्थ इन्डिभिजुअल्स, कम्पनीजहरूसँग मात्रै लिमिटेड रहेको यस्तो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू अहिले पब्लिकमा जाँदै गर्दाखेरिमा राम्रो नराम्रो सबै कम्पनीहरू एउटै हुलमा आउँदा धेरै मान्छेहरू अन्यलमा पनि पर्नु भएको छ र यो के हो प्री आइपिओ भन्ने पनि लागेको होला। यस्तो अवस्थामा आजको भिडियोमा चाहिँ हामीले प्री आइपिओ र प्राइभेट प्लेसमेन्ट भनेको के हो, नेपालमा यो कसरी काम गर्छ, कस्तो मेथडबाट लगानी गर्दा सुरक्षित हुन सक्छ र कस्तो लगानीबाट तपाईँ बच्नुपर्छ, कस्तो चाहिँ रिस्क हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा हामी बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो अनाउन्समेन्ट। यदि तपाईँ आइपिओ मात्रै भरिराख्नु भएको छ, सेकेन्डरी मार्केटमा एन्ट्री गर्नु मन छ अथवा सेकेन्डरी मार्केटमै लगानी गर्दै गर्दा पनि प्रफिटेबल हुन सक्नु भएको छैन भने तपाईँहरूलाई नै डेडिकेट गरेर यही आउँदो असार 10 गतेदेखि हामीले basic to advance stock market training सञ्चालन गर्दैछौँ। यो ट्रेनिङको विशेषता के छ भने यो ट्रेनिङ 1-2 हप्ता मात्रै नभएर पुरै 1 महिना चल्नेछ। 30 डेजमा तपाईँ हामीसँगै बसेर तपाईँले फन्डामेन्टल, टेक्निकल लगायत स्मार्ट मनी कन्सेप्ट लगायत बजारमा तपाईँलाई लगानी गर्दा चाहिने सबै कन्सेप्टहरू सिक्न पाउनुहुनेछ। यो ट्रेनिङको अर्को राम्रो पक्ष भनेको ट्रेनिङ हरेक दिन साँझमा चाहिँ 6 बजेदेखि 8 बजेको बिचमा हुन्छ र तपाईँले यो ट्रेनिङ अनलाइन नेपालभरिबाट इभन विदेशबाट पनि जोइन गर्न सक्नुहुन्छ, जस कारणले गर्दाखेरिमा तपाईँलाई इजी एक्सेस हुन्छ। तपाईँको क्लास छुटिहाल्यो भने रेकर्डेड भिडियोजहरू पनि तपाईँले पाउनुहुन्छ। यो ट्रेनिङको फी चाहिँ 50,000 रुपियाँ छ। तर यदि तपाईँलाई सुरुमा ट्रेनिङ कस्तो हुन्छ हेरेर मात्रै जोइन गर्छ जस्तो लाग्छ भने सुरुको 3 दिन यानि कि असार 10, 11 र 12 गते हामीले फ्री डेमो क्लास राखेको छौँ। तपाईँले आएर फ्रीमा ट्रेनिङ कस्तो हुन्छ हेरेर यदि राम्रो लाग्यो भने मात्रै फर्दर जोइन गर्न मिल्छ। यदि तपाईँलाई डेमो क्लास जोइन गर्नु मन छ भने हाम्रो वाट्सएप ग्रुपको लिङ्क मैले पिन कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा यही भिडियोको यहाँ तपाईँले क्युआर स्क्यान गरेर पनि हाम्रो त्यो वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। ट्रेनिङ जोइन गर्ने सम्पूर्ण डिटेल्सहरू त्यही ग्रुपमा नै सेयर गरिनेछ। Now let's get back to the video. हामी डिस्कस गर्दै थियौँ प्री आइपिओ अथवा प्रमोटर सेयरको बारेमा। आखिर के हो यो प्री आइपिओ, पहिला बुझौँ है त। कुनै पनि कम्पनी पब्लिक हुनुभन्दा पहिला यानि कि नेप्सेमा लिस्टेड हुनुभन्दा पहिला त्यो कम्पनीले सेलेक्टेड इन्भेस्टर्सलाई आफ्नो सेयर सेल गर्ने गर्छ र प्राइभेटबाट पब्लिक कम्पनीको रूपमा कन्भर्ट भएर सानो अथवा ठुलो कम्पनीले क्यापिटल चाहिँ रेज गर्ने गर्छ। यस्तो प्रोसेसलाई इन्टरनेसनली चाहिँ प्राइभेट प्लेसमेन्ट भन्ने टर्मले चाहिँ चिनिन्छ। अहिले नेपालमा पनि पपुलर भइरहेको यही नै प्राइभेट प्लेसमेन्ट भन्ने प्रोसेस हो। यस्तो प्राइभेट प्लेसमेन्टमा लगानी गर्नुको इन्भेस्टरको लजिक के हुन्छ त भन्ने हेर्ने हो भने सबैभन्दा पहिलो भनेको डिस्काउन्टेड प्राइसमा सेयर किन्ने। यस्तो कम्पनीजहरू पब्लिकमा आइपिओमा गइसकेपछि प्राइस बढ्ने हुँदा डिस्काउन्टमा चाहिँ सेयर किन्नलाई यस्तो प्राइभेट प्लेसमेन्ट राउन्ड्सहरू राम्रो हुन्छ। अर्को भनेको लुक्रेटिभ रिटर्न्सहरू पनि हुनसक्छ। अर्ली स्टेजमा डिस्काउन्टमा किनेर मार्केटमा आइसकेपछि लिस्ट भइसके पछाडि केही समय पछाडि तपाईँले अलिक प्रिमियममा पनि बेच्न पाउनुहुन्छ भन्ने इन्भेस्टरको साइकोलोजी हुन्छ। र त्यसको साथसाथमा चाहिँ सेफ एक्जिट आफ्टर आइपिओ। तपाईँले कुनै नर्मल कम्पनीमा लगानी गर्नुभयो भने त्यो कम्पनीमा एक्जिट गर्नको लागि तपाईँलाई बायर्स खोज्नेदेखि लिएर अनेक झन्झट हुन्छ भने कुनै कम्पनी आइपिओमा जान खोजेको कम्पनीमा लगानी गर्दै गर्दा आइपिओ गइसकेपछि 3 वर्ष पछाडि तपाईँहरूले चाहिँ सेफ एक्जिट पाउनुहुन्छ भन्ने इन्भेस्टरको ऱ्यासनलले गर्दा यो चाहिँ प्राइभेट प्लेसमेन्ट भनौँ अथवा प्री आइपिओ चाहिँ निकै पपुलर छ। ग्लोबली पपुलर कम्पनी जस्तै फेसबुक, उबर, एयरबिएनबी जस्ता कम्पनीहरूले पनि आफू आइपिओमा जानुभन्दा पहिला प्राइभेट प्लेसमेन्ट गरेर फन्ड्सहरू रेज गरेका थिए। जसले त्यो बेलामा यी कम्पनीजहरूमा इन्भेस्ट गरे उनीहरूले लाइफ चेन्जिङ रिटर्न्सहरू पनि कमाए। तर साथसाथमा अर्को पनि कुरा के हो भन्दा त्यही बेलामा लगानी रेज गरेका कम्पनीजहरू कतिपय गायबै भएर पनि गए र लगानीकर्ताको लगानी डुबे पनि। त्यसकारणले हरेक लगानीमा राम्रो र नराम्रो पक्ष हुन्छ। त्यसैको बारेमा आजको भिडियोमा हामी अब फर्दर बुझ्नेछौँ। अब यो भिडियोको दोस्रो पार्टमा यो प्री आइपिओले कसरी काम गर्छ भन्ने बुझ्नलाई एउटा कम्पनीको लाइफ साइकल कस्तो हुन्छ हेरौँ है त। कुनै पनि कम्पनीको फर्स्ट स्टेज भनेको चाहिँ फाउन्डिङ स्टेज हुन्छ। त्यो बेलामा कम्पनी एउटा प्राइभेट कम्पनीको रूपमा इस्टाब्लिस भएको हुन्छ। कुनै पनि कम्पनीका फाउन्डर्सहरूले त्यो बिजनेस इस्टाब्लिस गर्छन्, बिजनेसलाई रन गर्छन्। त्यो बेलामा उनीहरूको त्यो इन्भेस्टमेन्ट भनेको कि त आफैले लगानी गरेको हुन्छ कि त आफ्नै क्लोज सर्कलबाट इन्भेस्टमेन्ट रेज हुन्छ। साथसाथमा यो बेलामा फन्डिङको सोर्स भनेको ब्याङ्कको लोनहरू पनि हुन सक्छ। यस्तो प्राइभेट स्टेजमा कम्पनीको सेयर्स पब्लिकमा पुगेको हुँदैन। यसरी कम्पनी केही वर्ष, 2-4 वर्ष भनौँ अथवा दसौँ बीसौँ वर्ष पनि चलाइसके पछाडि कुनै कम्पनी अब आइपिओमा जाने डिसाइड गर्छ। त्यस्तो बेलाको लगानीलाई हामीले प्राइभेट प्लेसमेन्ट अथवा नेपालमा प्री आइपिओ भनेर बुझ्छौँ। यस्तो अवस्थाको कम्पनीलाई ग्रोथ गर्न ठुलो क्यापिटल चाहिएको हुन्छ। यस्तो स्टेजमा कम्पनीले आफ्नो सेयर्स चाहिँ institutional investors, bank, private equity, venture capital अथवा अरू फन्ड्सहरू अथवा हाई नेटवर्थ इन्डिभिजुअल्सहरूलाई चाहिँ सेयर्सहरू दिने गर्छ। यस्तो प्राइभेट प्लेसमेन्टको राउन्डमा कम्पनीले थोरै सेयर्स थोरै लगानीकर्ताहरूलाई दियो भने कम्पनी प्राइभेट कम्पनीकै रूपमा बस्न सक्छ। अलिक धेरै नै लगानीकर्ता भित्रियो भने त्यो बेलामा चाहिँ प्राइभेटबाट कम्पनी पब्लिक हुन्छ। कतिपय कम्पनीहरू यतिमै रोकिन्छन्, उनीहरूलाई चाहिएको फन्ड आउँछ, उनीहरूले बिजनेस गर्छन् र राम्रो रिटर्न कमाउँछन्। तर कतिपय कम्पनी यस पछाडिको फर्दर प्रोसेस आइपिओमा जान्छन् र यस्तो आइपिओमा जाने कम्पनीहरूको लाइफ साइकलमा थर्ड स्टेज हुन्छ, पब्लिकमा कन्भर्ट हुने र आइपिओ प्रक्रिया अगाडि बढाउने। यो थर्ड स्टेजमा कम्पनीले चाहिँ आफ्नो क्रेडिट रेटिङ गर्छ, इस्युर रेटिङ गर्छ, कम्पनीले आइपिओ इस्यु म्यानेजर अपोइन्ट गर्छ र आफ्नो प्रपर फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रिपेयर गर्छ। त्यसको साथसाथमा नेपालमा सेबनले बनाएको रेगुलेटरी प्रोभिजन्सहरू कम्प्लिट गर्नको लागि चाहिने सबै प्रक्रियाहरू पुरा गर्छ र अन्तिममा एउटा ड्राफ्ट प्रोस्पेक्टस बनाएर सेबनमा चाहिँ आइपिओको लागि फाइलिङ गर्छ। त्यस पछाडिको चौथो स्टेज भनेको आइपिओ पब्लिकमा फ्लोट हुनु हो। यो बेलामा सेबनबाट अप्रुभल भइसके पछाडि कम्पनी पब्लिकमा आइपिओ जारी गर्छ र त्यो बेलामा हजारौँ लाखौँ लगानीकर्ताहरू कम्पनीमा 10 किताबाट भित्रिन्छन्। त्यसपछि अर्को स्टेज कम्पनीको भनेको चाहिँ नेपालको कन्टेक्समा लक इन खुलेर फुल्ली फ्लोट हुनु हो। नेपालमा तपाईँले प्रमोटर सेयरहरूको कुरा गर्नुहुन्छ भने 3 वर्षको लक इन पिरियड हुन्छ। इनिसियल फाउन्डर्सहरू अथवा आइपिओ आउनुभन्दा पहिला लगानी गर्ने सबैको लागि आइपिओ लिस्ट भएको दिनबाट 3 वर्षको लक इन पिरियड हुन्छ। त्यो 3 वर्ष सकिए पछाडि कम्पनीको जोसुकै इन्भेस्टरले पनि चाहेमा एक्जिट गर्न अथवा जसले पनि कम्पनीको सबै सेयर्सहरू किनबेच गर्न मिल्छ। यसरी कुनै पनि आइपिओ जाने कम्पनीको चाहिँ 5वटा स्टेज हुन्छ एउटा साइकल हेर्ने हो भने। अब हामी आफ्नो टपिकमा प्री आइपिओमा फर्किँदै गर्दा प्री आइपिओमा लगानी गर्ने भनेको चाहिँ त्यो दोस्रो अवस्था प्राइभेट प्लेसमेन्टमा हो, तर त्यस्तो कम्पनीमा जो चाहिँ आइपिओमा जान खोज्दैछन्। त्यसभए तपाईँलाई लाग्न सक्छ कसले पाउँछ त यस्तो सेयर्सहरू। यो बुझ्नलाई हामीले यो प्री आइपिओ भन्ने टर्मलाई प्रमोटर सेयरले रिप्लेस गरेर बुझ्नुपर्छ। कुनै पनि कम्पनीको प्रमोटर्स भन्नाले फाउन्डिङ मेम्बर्सहरू भनेर बुझिन्छ। यो बुझ्नलाई एउटा रियल लाइफ इक्जाम्पल हेरौँ है त। नेप्सेमा अहिले होटेल एन्ड टुरिज्म सेक्टरमा निकै पपुलर र केही समय पहिला आइपिओ आएको कम्पनी चन्द्रगिरी हिल्सको कुरा गर्ने हो भने चन्द्रगिरी हिल्सको प्रोस्पेक्टसमा तपाईँले देख्न सक्नुहुन्छ कम्पनीको फाउन्डरको रूपमा चन्द्र ढकाल, हेमराज ढकाल, अम्बिका प्रसाद पौडेल, मिनबहादुर गुरुङ लगायत अन्य मेन फाउन्डिङ मेम्बर्सहरू हुनुहुन्छ। यसरी कम्पनीका मेन फाउन्डर्सहरूले कम्पनी इस्टाब्लिस गर्छन्, सो उनीहरूसँग कम्पनीको प्रमोटर सेयर हुन्छ। त्यसपछि यस्तोमा लगानी गर्ने भनेको भेन्चर क्यापिटल अथवा इन्स्टिट्युसनल इन्भेस्टर्सहरू, इन्भेस्टमेन्ट कम्पनी। चन्द्रगिरीकै केसमा हेर्ने हो भने भाटभटेनी सुपर मार्केट, ह्याथवे इन्भेस्टमेन्टहरूको पनि स्टेक देख्न सक्नुहुन्छ। यस्तो इन्स्टिट्युसनल इन्भेस्टरले पनि लगानी गर्छन्। त्यसपछि अर्का हुन्छन् हाई नेटवर्थ इन्डिभिजुअल्सहरू। कम्पनी आइपिओमा जानुभन्दा पहिला यस्तै कम्पनीका फाउन्डर्सहरूले अन्य स्ट्राटेजिक पार्टनरहरूलाई पनि लगानी गर्ने अवसर दिएको हुन सक्छ। यसरी सबैले लगानी गरिसके पछाडि कम्पनीको फाइनल सेयर लगत लिस्ट बनेर कम्पनी पब्लिकमा जान्छ। त्यो पब्लिकमा जानुभन्दा अगाडि जति पनि सेयर होल्डर छन्, जति पनि उनीहरूको सेयर्सहरू छ, त्यो चाहिँ 3 वर्षलाई लक गरिएको हुन्छ। आइपिओ आए पश्चात त्यो बेच्न चाहिँ मिल्दैन अन्टिल 3 इयर्स। अब यस्तो लकिन चाहिँ किन राखिन्छ त भन्दा कुनै पनि कम्पनीको प्रमोटर्सहरूले आफ्नो बिजनेस बनाएर पब्लिकमा लैजाँदै गर्दा आइपिओ जाने बित्तिकै भए जति सेयर बेचेर चाहिँ कम्पनी के गर्ने हो भन्ने अवस्थामा नपुगोस् भनेर चाहिँ 3 वर्षको लकिन पिरियड राखिएको छ, ताकि उनीहरू लङ टर्म ग्रोथको लागि कमिटेड भएर कम्पनीलाई प्रपरली चलाउन् भन्ने उद्देश्यले। यसरी हामीले प्रमोटर सेयरको बारेमा बुझिसकेपछि अब आउँछ how people make money, यानि कि मान्छेहरूले यसमा लगानी गरेर पैसा चाहिँ कसरी कमाउँछन्। यो बुझ्नलाई अघिकै हाम्रो चन्द्रगिरी हिल्सको इक्जाम्पल लिकौँ है त। यो कम्पनीले आइपिओ निष्कासन गर्ने बेलाको प्रोस्पेक्टस हेर्दा त्यहाँ चाहिँ कम्पनीका फाउन्डर्स चन्द्र ढकालजीको चाहिँ लगानी हेर्ने भने 29,43,000 किता देखिन्छ। कम्पनीको फेस भ्यालु 100 रुपियाँ हो भनेपछि उहाँहरूको लगानी भनेको 29 करोड रुपियाँ रहेछ भनेर हामीले देखियो। र आजको दिनमा नेप्सेमा चन्द्रगिरी हिल्सको लगइन खुलेर मार्केटमा चाहिँ त्यो अराउन्ड 800 रुपियाँमा ट्रेड भइरहेको छ। यानि कि उहाँहरूको आजको त्यो इन्भेस्टमेन्ट भ्यालु हेर्ने हो भने 235 करोड रुपियाँ पुगेको छ। 29 करोडको लगानी 5-6 वर्षको अन्तरालमा चाहिँ हेर्दाखेरिमा 235 करोड पुग्यो। यसरी फाइदा हुने पनि कुरा हामीले बुझ्यौँ। अर्ली स्टेजमा लगानी गर्ने, कम्पनी आइपिओमा जान्छ, 3 वर्ष पश्चात बेच्न पाइन्छ, त्यो बेलामा अलि राम्रो रिटर्न हुन्छ भन्ने कुरा। त्यसो भए यस्तो लगानी गर्नु लिगल छ त? यो प्री आइपिओ अथवा प्रमोटर सेयरको डोमेन चाहिँ कस्तो हो भन्ने कुराको बारेमा पनि बुझौँ। सिम्पल वेमा हेर्ने हो भने कुनै कम्पनीलाई पैसा चाहिएको छ र पैसा लगानी गर्ने मान्छेहरू छन् भने कम्पनीमा लगानी गर्न दिँदै गर्दा यो सिम्पल ट्रान्जेक्सन लिगल इलिगल भनिरहनु पर्ने कुरा हो जस्तो चाहिँ देखिँदैन। तर सेभेनले केही समय पहिला चाहिँ एउटा नोटिस जारी गरेको थियो जसमा यस्तो प्राइभेट प्लेसमेन्ट खालको इन्भेस्टमेन्ट चाहिँ कम्पनीले 50 जना भन्दा बढी सेयर होल्डरलाई गर्यो भने चाहिँ आइपिओ मार्फतै गर्नुपर्छ भनेर भनेको थियो। भनेपछि 50 जना सेयर होल्डरसँग कम्पनीले चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ फन्ड रेज गर्दै गर्दा चाहिँ यसमा कुनै पनि त्यस्तो समस्या भने छैन। यस्तो लगानी रेज हुँदै गर्दा कम्पनी एक्ट 2063 को प्रोभिजन्सहरू फलो गरेर र अफिस अफ कम्पनी रजिस्ट्रार ओसिआरमा फर्मली रेकर्ड गरेर चाहिँ गरेको हुनु पर्यो। अहिले चाहिँ फेरि टिकटक सिकटकमा प्रचार गरेर लगानी रेज पनि भइरहेको छ। यस्तो इन्फर्मल मार्केटलाई चाहिँ सेभेनले प्रपरली रेगुलेट गरेर मोनिटर गरेर चाहिँ एउटा वे आउट चाहिँ दिनुपर्छ जस्तो लाग्छ। यसमा एकदमै क्लियरली डिफाइन गरेर चाहिँ भनिएको छैन। तर यसरी मार्केटिङ गरिएका कम्पनीमा लगानी गर्दै गर्दा स्ट्रिक्टली फाइनेन्सियल्सहरू हेरेर डिप रिसर्च नगरी लगानी गर्नु चाहिँ ठिक हुँदैन। यसरी तपाईँले प्रमोटर सेयरको बारेमा बुझ्नुभयो। यदि मलाई ठिक लाग्यो भने मैले कहाँबाट इन्फर्मेसन पाउँछु भन्दै गर्दा इन्फर्मेसन पाउने केही सोर्सहरू हुन्छन्। नर्मल रिटेल इन्भेस्टरले 2-4 हजार किता लगानी गर्ने कुरा चाहिँ पब्लिकमा चाहिँ आउँदैन। आइपिओ जसरी ओहो यसको खुल्यो भन्ने चाहिँ हुँदैन। पहिला यस्तो इन्भेस्टमेन्ट्सहरू आफ्नो नेटवर्कबाट, क्लोज सर्कलबाट, रिलेसनसिप बेसिसमा हुन्थ्यो भने अहिले पनि धेरै जसो केसमा चाहिँ त्यस्तै नै हुन्छ। तर अहिले अलि सजिलो भएको चाहिँ मर्चेन्ट ब्याङ्कको थ्रुबाट पनि केही कम्पनीहरूले प्राइभेट प्लेसमेन्टहरू गरेको छन्। कतिपय केसमा भने कम्पनीले आफैले पनि रेज गर्छ भने अहिले धेरैजसो केसमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीज लगायत अन्य कम्पनीहरूले चाहिँ पहिला कम्पनीमा चाहिँ स्टेक बाई गर्ने र आफ्नो स्टेकहरू चाहिँ सेल गर्ने गरेर पनि गरिरहेको देखिन्छ। यसरी तपाईँले जेन्युन सोर्सबाट, ट्रस्टेड कम्पनीजहरूबाट आफूले आफ्नो लगानी गर्नुभयो भने यो चाहिँ जेन्युन केस नै हुनसक्छ। तर कतिपय केसमा इन्डिभिजुअल मान्छेहरूले ल मेरो खातामा पैसा हालिदिनुहोस् अनि म तपाईँको नाममा चाहिँ सेयर कायम गरिदिन्छु भन्ने होइन, मैले रेज गरिराखेको छु भन्ने गर्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ रिस्क हुनसक्छ। पहिलो रिस्क भनेको तपाईँको पैसा सही ठाउँमा नजाने रिस्क, अर्को भनेको तपाईँले लगानी गरे जति पैसा कम्पनीमा प्रिमियममा बुक नहुने रिस्कहरू पनि हुनसक्छ। त्यस कारणले आफूले लगानी गर्दै गर्दा कि त डिरेक्ट कम्पनीमै लगानी गर्ने अथवा कम्पनीबाट अथोराइज अन्य कुनै मर्चेन्ट ब्याङ्क्सहरूले गर्दैछन् अथवा चाहिँ कुनै कम्पनीले गर्दैछ भने त्यहाँबाट मात्रै चाहिँ आफ्नो इन्भेस्टमेन्ट चाहिँ गर्नु पर्यो। यसरी हामीले प्रमोटर सेयरको बारेमा चाहिँ सबै पोजिटिभ पार्ट्सहरू, नेगेटिभ पार्ट्सहरू पनि हेऱ्यौँ। अब यो बुझ्दै गर्दा तपाईँ थोरै पोजिटिभ बायस्ड हुनुभएको छ भने अन्तिममा यसमा हुने रिस्कहरूको बारेमा पनि एकदमै क्लियर हुनु पर्यो। यहाँ हुने पहिलो रिस्क हो इलिक्विडिटी। तपाईँले नेप्सेमा लिस्टेड कम्पनीमा लगानी गर्नुहोस्, तपाईँले घर जग्गामा लगानी गर्नुहोस्, सुन चाँदीमा लगानी गर्नुहोस्, तपाईँलाई चाहिएको अवस्थामा तपाईँले त्यो लगानी बेचेर पैसा उठाउनु मिल्छ। तर यसरी प्रमोटर सेयरमा लगानी गर्नुभएको छ भने आइपिओ आएर लक इन नखुलिन्जेलसम्म तपाईँले त्यो इन्भेस्टमेन्ट सेल गर्नु चाहिँ मिल्दैन। तपाईँले कोही साथीभाइ राखेर कागज गरेर सेल गर्ने कुरा डिफ्रेन्ट भयो, तर फर्मल्ली त्यो इन्भेस्टमेन्ट सेल गर्नु चाहिँ मिल्दैन। त्यस कारणले आफूले आज लगानी गर्दै गर्दा 3 वर्ष पोस्ट आइपिओ मात्रै होइन, एटलिस्ट 5-6 वर्ष चाहिँ मेरो पैसा होल्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को रिस्क भनेको इन्फर्मेसन असिमेट्री हो। बजारमा तपाईँले इन्भेस्टमेन्ट गर्दै गर्दा अहिले धेरै कम्पनीजहरूको pitch deck, investor pitch deck, मेमोरेन्डमहरू मात्रै तपाईँहरूले पाउनुहुन्छ। त्यति मात्रै हेरेर इन्भेस्ट गर्नु ठिक हुँदैन। कुनै पनि कम्पनीको रियल इन्फर्मेसन चाहिँ त्यसको एनुअल रिपोर्ट, त्यसको अडिटेड रिपोर्टमा हुन्छ। त्यस कारणले अडिट रिपोर्ट प्रपरली स्टडी गरेर मात्रै इन्भेस्ट गर्नुपर्छ। त्यसपछि अर्को रिस्क हुन्छ आइपिओ डिले रिस्क। तपाईँलाई कुनै लगानी गर्ने कम्पनीले चाहिँ हाम्रो त 6 महिनामा 1 वर्षमा आइपिओ आउँछ भनेर भन्दै गर्दा ओहो आइपिओ हाल्छ कि भनेर लगानी गरेर चाहिँ त्यसमा एक्सपेक्टेसन राख्नु भएन। कम्पनी जेन्युन नै छ भने पनि त्यसको आइपिओ डिले हुन सक्छ। अहिले सेभेनको पाइपलाइनमा 92वटा कम्पनीजहरू छन् र आइपिओ अप्रुभल एकदमै स्लो छ। यो हेर्दै गर्दाखेरिमा 3 वर्ष 4 वर्षको प्लान 5 वर्ष 6 वर्षलाई पनि लम्बिन सक्छ।
त्यस कारणले आफ्नो टाइमलाइन चाहिँ त्यो अनुसारले एडजस्ट चाहिँ गर्नु पर्यो। अब अर्को ठुलो रिस्क भनेको चाहिँ आइपिओ नआउने रिस्क हो। अहिले बजारमा यति धेरै कम्पनीजहरूको पिच डेकहरू हामीसँग पनि आइपुग्छ। हाम्रो आफ्नै इन्भेस्टमेन्ट कम्पनी छ, हामी पनि यस्तो इन्भेस्टमेन्ट्सहरू गर्छौँ र धेरैले हामीलाई कम्पनीजहरूको पिच डेक पठाउनुहुन्छ। त्यो कम्पनीहरूको पिच डेक रिपोर्ट्सहरू हेर्दै गर्दाखेरिमा निकै दयनीय अवस्था भएको मैले पर्सनल्ली पनि भेट्छु। ओहो, 100 रुपियाँमा लगानी गर्नुहोस् भनेर कम्पनीजहरू आइरहेको छन्। लोनमा डुबेको कम्पनी, रेभेन्यूको सोर्स नभएको कम्पनी, भोलि बिहान के गरेर खाने हो भन्ने नै थाहा नभएको कम्पनीजहरूले चाहिँ अहिले यसरी इन्भेस्टमेन्ट रेज गरिरहेको छन्। यस्तो कम्पनीहरू चाहिँ कहिल्यै पनि आइपिओमा नजाने, तपाईँको लगानी सधैँ त्यहीँ फ्रिज भएर बस्ने पनि रिस्क हुनसक्छ। त्यस कारणले राम्रो प्रमोटर ब्याकग्राउन्ड भएको, राम्रो फाइनेन्सियल्स भएको कम्पनीमा लगानी गर्ने। बरु 100 रुपियाँको साटो 200-300 रुपियाँमै लगानी गर्नुहोस्, तर राम्रो कम्पनीमा चाहिँ गर्दा ख्याल चाहिँ गर्नु पर्यो। र यदि तपाईँलाई कुनै कम्पनी कस्तो हो भनेर आफूले एनालिसिस गर्न, रिसर्च गर्न आउँदैन भने आफूले चिनेको साथीभाइ सर्कल, फाइनेन्सियल स्टेटमेन्ट्स बुझ्ने मान्छेहरूलाई बरु कन्सल्ट गरेर चाहिँ इन्भेस्ट गर्नु पर्यो। र अर्को एउटा फाइनल रिस्क भनेको भ्यालुएसन रिस्क हुन्छ। कतिपय कम्पनीजहरूले अहिले एक्स्ट्रा एक्सेसिभ प्रिमियमहरू चार्ज गरेको पनि देखिन्छ। बजारमा 500-600 रुपियाँमा पनि किनबेच भइरहेको छ भनेर पनि हामीले सुनिन्छ। अब यस्तो एक्सेसिभ प्रिमियममा चाहिँ आफूले बाई गर्दै गर्दा रियलमा भ्यालुएसन जस्टिफाइड छ कि छैन भन्ने पनि हेर्नुपर्छ। त्यस कारणले थोरै आफूले इन्फर्मेसन रिसर्च गरेर मात्रै चाहिँ इन्भेस्ट गर्नु पर्यो। भ्यालुएसनको केसमा हामीलाई चाहिँ पहिलो पहिलो पटक यस्तो अपर्च्युनिटी सुन्दा खत्रै कुरा पो पाइयो भनेर जति पायो त्यतिमा हामीले लगानी गर्छौँ, त्यस्तो पनि गर्नु हुँदैन। यसमा मैले एउटा आफ्नै एउटा रियल लाइफ केस पनि तपाईँहरूलाई सेयर गर्छु। जस्तै मेरो पनि इन्भेस्टमेन्ट कम्पनी छ, तपाईँहरूले बुल हाउस इन्भेस्टमेन्ट भनेर सुन्नुभएको छ होला। त्यो कम्पनीबाट रिसेन्टली मैले एउटा कम्पनीमा लगानी गरेको थिएँ। त्यो कम्पनीको इपिएस भनेको 25 रुपियाँ थियो र त्यसलाई मैले प्रति किता 200 हाराहारीमा चाहिँ लगानी गरेँ। त्यो भनेको 8 पी रेसियो हुन्छ, यानि कि प्राइस टु अर्निङ रेसियो। र त्यो पनि 3 इयर्सको एभरेजमा चाहिँ मैले लोवर केसमा लिएर चाहिँ गरेको थिएँ, कन्जर्भेटिभ वेमा। त्यो कम्पनी मैले 8 पीमा आज इन्भेस्ट गर्दै गर्दा मार्केटमा म्यानुफ्याक्चरिङ सेक्टरको आज पी रेसियो एभरेजमा हेर्ने हो भने 58-60को रेन्जमा छ। त्यो कुरा छोडिदिउँ, मैले पोस्ट आइपिओ त्यसलाई मैले 25 पीमा मात्रै बेचेँ भने पनि मैले 600 भन्दा माथि चाहिँ बेच्न सक्छु। भनेपछि आज मैले 200मा किनेर 5-6 वर्षमा चाहिँ मैले त्यसलाई 600मा बेच्न पाएँ भने त्यो भनेको 3 गुणाको रिटर्न चाहिँ I will be very happy with that. So यसरी तपाईँले जेन्युनली इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट गर्दै गर्दा तपाईँले चाहिँ कम्पनीको 3 वर्षको 5 वर्षको चाहिँ इपिएसको एभरेज इपिएस निकालेर त्यसको चाहिँ 8 टाइम्स 10 टाइम्स पीमा इन्भेस्ट गर्न मिल्छ, अथवा चाहिँ 110 120 भन्दा माथि बुक भ्यालु छ भने त्यो कम्पनी ठिकै हुनसक्छ। सो यस्तो इन्भेस्ट गर्दै गर्दाखेरि त्यो बुक भ्यालुहरू हेर्दा पनि त्यहाँ रिभ्यालुएसन रिजर्भहरू काउन्ट गरेको छ कि छैन, सेयर प्रिमियमहरू हटाएर जेन्युइन कम्पनीको चाहिँ नेटवर्थ कति हो त त्यो हेरेर कम्पनीको डिसेन्ट अर्निङ्स छ भने त्यस्तो कम्पनीमा लगानी गर्नु मिल्छ, तर राम्रो भ्यालुएसनमा चाहिँ गर्नु पर्यो। अब यो कन्टेक्समा यदि तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई सजेस्ट गर्ने भनेको पहिला त जेन्युइन ठाउँबाट लिनु पर्यो, कम्पनीबाट अथवा चाहिँ कम्पनीले अथोराइज गरेको कहीँबाट। र अर्को भनेको चाहिँ यस्तोमा इन्भेस्ट गर्दै गर्दा यो 100 रुपियाँमा 105मा यसरी रेज भइराखेको कम्पनीजहरू धेरै जसो मैले देखेको चाहिँ लोनमा डुबेको, अप्ठ्यारोमा परेको, आइपिओ नआउने जस्तो सम्भावना भएका कम्पनीजहरू छन्। बरु थोरै बढी प्रिमियम पे गर्ने, तपाईँले अलि रिसर्च गर्ने र त्यो कम्पनीजहरूमा बरु इन्भेस्ट गर्ने, सेलेक्टेड कम्पनीजहरूमा, त्यो गर्दा चाहिँ राम्रो। अर्को पनि कुरा तपाईँलाई एउटा के सजेस्ट गर्न चाहेँ भन्दा यस्तो इन्भेस्टमेन्ट भनेको तपाईँले नेप्सेमा चाहिँ 100 किता 500 किता सेयर किने जस्तो होइन, 20वटा 30वटा कम्पनीको सेयर किन्ने। यो इन्भेस्टमेन्ट भनेको तपाईँले ठ्याक्कै जग्गा किने जसरी हेर्नु पर्यो। सपोज तपाईँसँग 1 करोड रुपियाँ छ भने तपाईँले त्यो 1 करोडको चाहिँ 10-10 लाखको 10 ठाउँमा जग्गा किन्नुहुन्छ त? होइन नि त। हामीले 50-50 लाखको 2 ठाउँमा किनौँला, 30 लाखको 3 ठाउँमा किनौँला, अथवा 1-1 करोडको एक ठाउँमा किनौँला। तर त्यो किन्दै गर्दा त्यहाँको समाज कस्तो छ, त्यहाँको चारकुना कतिको मिलेको छ, त्यहाँ ट्रान्सपोर्ट कस्तो छ, पानी बिजुली ढल कस्तो छ, सबै कुराहरू हामी हेरेर है साइडमा कस्तो मान्छेहरू छन्, सबै कुरा हामी स्टडी गरेर मात्रै किन्छौँ। हो, यो लगानी पनि ठ्याक्कै त्यस्तै हो। प्रपर स्टडी गरेर बरु लिमिटेड कम्पनीजहरू किन्ने, भए जति कम्पनीमा हजार हजार किता किन्नुभन्दा राम्रो रिसर्च गरेर सेलेक्टेड कम्पनीमा राम्रो इन्भेस्टमेन्ट गर्ने, फ्युचरमा त्यसले राम्रो रिटर्न दिन सक्छ। त्यस कारणले इन्भेस्ट गर्ने नै हो भने प्रपर जेन्युइन सोर्सबाट, गुड वेमा, एकदमै लेजिटिमेट वेमा र प्रपर एनालिसिस गरेर मात्रै चाहिँ गर्नु पर्यो। कोही मान्छेले तपाईँलाई आएर ओहो आज 100 रुपियाँमा हो, 500 रुपियाँमा त गइहाल्छ, 5 गुणाको रिटर्न यस्तो भन्छ भने त्यस्तो कुरामा विश्वास गर्नु चाहिँ भएन। यसरी हामीले प्री आइपिओ प्रमोटरको बारेमा सबै कुरा बुझौँ। अब भिडियोको अन्तिममा चाहिँ म तपाईँलाई यति भन्छु कि यो प्री आइपिओ भनेको गेट रिच क्विक, यो छिटो धनी हुने कुनै स्किम भने होइन। यो पहिलेदेखि नै चलिआएको हाई नेटवर्थ इन्डिभिजुअल्स अथवा सीमित समूहमा भएको कुरा अहिले पब्लिकमा आउँदै गर्दाखेरिमा मान्छेहरूलाई अचम्म लागेको छ अथवा सबै एक्साइटेड हुनुभएको छ। यो एउटा राम्रो पाटो पनि हो। क्राउड फन्डिङ अथवा चाहिँ यस्तो पाटोबाट कम्पनीले क्यापिटल रेज गर्नु भनेको त्यो अल्टरनेटिभ इन्भेस्टमेन्टको सोर्सहरू पनि हुनसक्छ। तर यस्तो नयाँ नयाँ इन्स्ट्रुमेन्ट्सहरू, नयाँ मेथड्सहरू मार्केटमा आउँदै गर्दा राम्रो सँगसँगै नराम्रो कम्पनीजहरू पनि त्यो हुलमा, त्यो लहरमा सामेल हुन्छन्। सो आफू राम्रो कम्पनीजहरूमा इन्भेस्ट गर्ने अथवा रिसर्च गर्ने अथवा स्टडी गर्ने, नराम्रो कम्पनीजहरूबाट टाढा बस्ने चाहिँ गर्नुपर्छ। नेपालको रेगुलेटर सेभनले पनि यस्तो अल्टरनेटिभ सोर्स अफ क्यापिटल अथवा चाहिँ यस्तो क्राउड फन्डिङ लगायत प्राइभेट प्लेसमेन्टलाई चाहिँ नोटिस गरेर त्यसलाई चाहिँ फर्मलाइज गर्ने, मोनिटर गर्ने गर्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। अहिले चाहिँ अलि अन्यलको अवस्थामा देखिन्छ। We hope आउने टाइममा यसलाई प्रपरली रेगुलेट, मोनिटर, एउटा प्रपर प्लेटफर्म बनाएर चाहिँ यो मेथडलाई, क्राउड फन्डिङ लगायत अरू कुराहरूलाई पनि एड्रेस गरिन्छ भन्ने आश छ। आउने टाइममा त्यो कुराहरू पनि एड्रेस होस्। यसरी आजको भिडियोमा हामीले सम्पूर्ण कुराहरू डिस्कस गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्य केही तपाईँलाई क्वेसन्सहरू छ, क्वेरिजहरू छ अथवा हाम्रो ट्रेनिङकै बारेमा पनि बुझ्नु छ, केही पनि कुराहरू तपाईँलाई सोध्नु छ भने हाम्रो दिएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो क्वेरिजहरू राख्न पनि सक्नुहुन्छ। फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Till then have a great time.